दमयन्ती जब यस प्रकार सरासर राजमहलको समीपमा पुगिन्, राजमहलको समीपमा दमयन्ती यस प्रकार पुगे पछाडि त्यो राजमाताले ती जनसाधारणबाट घेरिएको त्यो दमयन्तीलाई देखिन्। राजमाताले देख्नासाथ त्यो युवतीलाई मेरो समीपमा लिएर आऊ, त्यहाँ ती बच्चा बच्चीहरूले तिनलाई जिस्क्याउँदैछन्, केही जिस्क्याउँदैछन्, दुःख दिँदैछन्, तिनलाई लिएर आऊ। यी दुखिनी युवती कुनै आश्रय चाहन्छन् जस्तो छ। यिनको जो रूप म देख्दैछु यो रूप वास्तवमा मेरो घर प्रकाशित गरिदिने, मैले यस प्रकारको यिनको रूप देखेको छु। यिनको वेश उन्मत्त समान छ, तर यो विशाल नेत्रवाली युवती कल्याणमयी लक्ष्मी समान चाहिँ छिन्। केवल आगो चाहिँ धुवाले ढाकिए जस्तो। अब धुवा नै धुवा भयो भनेदेखि आगो देखिन्न, त्यसको अर्थ आगो छैन भन्ने होइन। धुवा जति बेगले छ त्यति ठुलो आगो पनि छ। यसै गरी यो बाहिरबाट देख्दाखेरि एकदम शोकातुर, एकदम कल्मष आदि यसरी भरिएको जस्तो देखिए पनि यी चाहिँ वास्तवमा भित्रबाट लक्ष्मी समान हुनुपर्छ यस्तो मलाई लाग्दैछ। यति भनेर जब ती सबैलाई हटाएर चाहिँ ती राजमाताकी कोही सेविकाले लिएर आए पछाडि विस्मित भएर बडो आश्चर्यचकित भएर राजमाताले दमयन्तीसँग भन्छन्, तिमी यस प्रकार एकदम दुःखबाट दबिएर यति सुन्दर रूप धारण गरेकी हे देवी, मेघमालाबाट प्रकाशित हुने बिजुली भाँति यो दुःखमा पनि यस्तो तेजस्विनी छेउ तिमी। तिमी को हौ? कसकी छोरी हौ? कसकी पत्नी हौ? तिम्रो शरीरमा कुनै आभूषण छैन, फेरि पनि के छ त भन्दाखेरि तिमी यो मानव जगतकै होइनौ कि जस्तो देखिन्छौ। त्यो यो असहाय अवस्था भएर सारा सबैसँग चाहिँ यसरी घेरिएर कुनै प्रकारको डर भए बिना यसरी चाहिँ कहाँ यात्रा गर्दैछौ? तब राजकुमारी भन्छन्, दमयन्ती, हे माताजी, हजुर मलाई मानव कन्या नै हो भनेर चिन्नुहोस्। म आफ्नो पतिको चरणमा अनुराग राख्ने चाहिँ एक पतिव्रता नारी हुँ। मेरो अन्तपुरमा काम गर्ने सौरन्द्री आदि नाम गरेका जातिका मेरा सेविकाहरू थिए, अनि म सेविका हुँ र जहाँ इच्छा हुन्छ म त्यहीँ रहने गर्छु। म एक्लै छु, फलमूल खाएर जीवन निर्वाह गर्छु र जहाँ साँझ हुन्छ त्यहीँ रहने गर्छु। मेरा स्वामीका असङ्ख्य गुण ती सदा सदा सर्वदा मेरा स्वामीका चरणप्रति मेरो अनुराग छ। जसरी छाया चाहिँ के गर्छ त बाटो हिँड्ने व्यक्तिको पछि पछि हिँड्छ, त्यसै प्रकार म आफ्ना वीर पतिदेवमा भक्तिभाव राखेर सदा सर्वदा आफ्नो पतिको अनुसरण गर्छु। दुर्भाग्यवश एक दिन मेरा पतिदेव जुवामा चाहिँ आसक्त हुनुभयो, सबै थोक हार्नुभयो र वनमा जानुभयो। एक वस्त्र धारण गरेर उन्मत्त भएर विह्वल भएर वीर स्वामीलाई सान्त्वना दिँदै म पनि पछि पछि वनमा आएँ। मेरा स्वामी कुनै कारणवश वनमै हराउनुभयो। त्यस समय भोगबाट पीडित एवं एकदम के गर्ने अलमलमा हुनुहुन्थ्यो। एक वस्त्र पनि कतै वनमै छोडेर मेरो शरीरमा भएको एक वस्त्र त्यसलाई पनि आदि काटेर यस प्रकार धारण गर्नुभएको थियो। म तिनै पति त्यस्तो दशामा ती पतिको अनुसरण गर्दै अनेक रात्रि चाहिँ सुत्न पनि सकिनँ। एक दिन म सुतेको समयमा म निरअपराधिनी पत्नीलाई छोडेर मेरा पति कतै जानुभयो। दिन रात म वियोग अग्निमा जल्दै निरन्तर म आफ्नी पतिदेवलाई चाहिँ खोज्दैछु। यस प्रकार जब भनिन् कि म मेरो प्रियतमको कान्ति कमलको भित्र जो मेरो प्रियतम जो हुनुहुन्छ कान्ति, मेरो प्रियतमको कान्ति कमलको भित्री आभा समान भएका देवता समान तेजस्वी मेरा प्राणका स्वामी एवं मेरा आधार शक्ति, म आफ्ना प्रियलाई खोज्दैछु। तिनलाई अहिलेसम्म मैले मेरा प्रेमी मेरा पतिलाई भेट्न सकेकी छुइनँ। यस प्रकार दमयन्ती आँखामा आँसु भरेर एकदम आर्त स्वरले विलाप गर्दै गर्दाखेरि राजमाता स्वयं पनि बडो दुखी भएर एकदम त्यो अवरुद्ध गला अवरुद्ध वाणीद्वारा, हे कल्याणी, तिमी मेरा समीपमा रहु, तिमीमाथि मेरो बडो प्रेम छ, मेरा सेवकहरूले तिम्रा पतिको खोजी गर्नेछन्। यस प्रकार अथवा सम्भव छ यताउता गर्दै तिम्रा पति यहीँ आइपुग्नु पनि होला, यहीँ रहेर आफ्नो पतिलाई प्राप्त गर्नु। यस प्रकार जब राजमाताको आज्ञा भयो, दमयन्ती भन्छन्, हे वीरमाता, म एउटा नियम यदि हजुरले हुन्छ भन्नुभयो भने यहाँ बस्न सक्छु, अन्यथा म बस्न सक्दिनँ। के नियम त भन्दा म कसैको जुठो खान्न, अनि कसैको चरण धुन्न, कोही पनि दोस्रो मेरा पति बाहेक अर्को कोही पुरुषसँग कुनै प्रकारले वार्तालाप गर्दिन, मतलब बातचित गर्दिन। यदि कोही पुरुषले मलाई प्राप्त गर्न चाह्यो भनेदेखि त्यस्तो पुरुषलाई हजुरले आवश्यक पर्यो भने मृत्युदण्डसम्म प्राणदण्ड पनि दिनुपर्ने हुन्छ। यो मेरो निश्चित व्रत छ। यदि यो व्रत हजुरले मान्य हो भने, मेरा यी चार नियमहरू हजुरले हुन्छ भन्ने हो भने म के गर्छु त, यहाँ बस्छु। के के भन्दा कसैको जुठो खान्न, कसैको खुट्टा धुन्न, अनि तत्पश्चात कुनै पनि पुरुषसँग म बोल्दैन र कोही परपुरुषले मलाई प्राप्त गर्ने इच्छा राख्यो भने हजुरद्वारा दण्डित हुनुपर्छ। बार बार यस्तो अपराध गर्यो भने प्राणदण्ड पनि दिनुपर्ने हुन्छ, मृत्युदण्ड पनि दिनुपर्ने हुन्छ। यदि हजुरले यो मेरो जो शर्त छ यो शर्त मान्नुभयो भनेदेखि म आफ्ना पतिलाई खोजी गर्नका लागि, आफ्ना पतिको खोजीका लागि केवल ब्राह्मणहरूसँग मैले बोल्नेछु, पुरुषहरूसँग बोल्नु पर्दा ब्राह्मणहरूलाई मेरो पति खोजीको लागि, त्यो पनि केवल पतिको खोजीका लागि ब्राह्मणहरूसँग बोल्नेछु। यदि यस्तो व्यवस्था भयो भने म यहाँ रहन्छु, अन्यथा म यहाँ रहन सक्दिनँ, किनभने मेरो यो सङ्कल्प हो। यो सुने पछाडि राजमाता झन प्रसन्न चित्त भएर के भन्नुहुन्छ त भन्दाखेरि, जो तिमीले भन्यौ यो वास्तवमा यस्तो उत्तम व्रत, हे दमयन्ती, तिम्रा यी सारा शर्तहरू मलाई मन्जुर छन्। यति भनेर आफ्नी छोरी सुनन्दालाई चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि, हे सुनन्दा, यो सैरन्ध्री जो छिन् यी देवी स्वरूपा मानेर तिमीले यिनलाई सदा सर्वदा अवस्थामा तिमी समान भएका कारण सखी मानेर राख्नु, सदा सर्वदा यस यी देवीका साथ प्रसन्न चित्त एवं आनन्दमग्न रहनु। तब सारा सखीहरूबाट घेरिएकी सुनन्दा अत्यन्त हर्षोल्लासमा भरिएर दमयन्तीलाई आफ्ना साथमा लिएर चाहिँ यस प्रकार लिएर गइन् आफ्नो भवनमा। अनि सुनन्दा दमयन्तीको इच्छाअनुसार सब प्रकारका व्यवस्था गरेर आदर सत्कारका साथ राख्न लागिन्। दमयन्ती बडो प्रसन्न भएर उद्वेग रहित भएर त्यहाँ रहन लागिन्। अब यता दमयन्तीलाई छोडेर जब राजा नल अगाडि गए, गहन वनमा पुगे, त्यो वनमा दावानल प्रज्वलित हुँदै गरेको देखे। तब त्यो बीचमा चाहिँ त्यो दावानल दन दन चाहिँ यस प्रकार वनमा आगो लागेको छ। त्यो आगो लागेको अवस्थामा बीचबाट कुनै प्राणीको आवाज सुने जसले, हे पुण्यश्लोक महाराज नल दौडनुहोस् मलाई बचाउनुहोस्, दौडनुहोस् मलाई बचाउनुहोस्, दौडनुहोस् मलाई बचाउनुहोस्। यस्तो सुने पछाडि अब राजा न हुन् नल त, दौडिएर नडराऊ यति भनेर आगैभित्र हामफाले गए। नागराज चाहिँ कुनै प्रकारको कुण्ड एकदम त्यो गोठमुटिएर चाहिँ अनेक एकदम शोभयमान तर बडो गोठमुटिएर निश्चेष्ट समान भएर बसेका थिए। ती नाग हात जोडेर काँप्दै नलसँग, हे राजन, म कर्कोटक नाग हुँ र एक दिन मद्वारा कुनै प्रकारको ब्रह्मर्षि नारद मुनिलाई चाहिँ अपराध भएका कारण क्रोधले आविष्ट भएर मलाई स्थावर वृक्ष भाँति एकै स्थानमा लडेर बस्नु यस प्रकार चाहिँ श्राप दिनुभएको थियो। नल आएर कुनै दिन तेरो उद्धार गर्नेछन्, तेरो श्राप मुक्त हुनेछ भनेका कारण हे नारदजीको त्यो श्रापका कारण म एक पाइला पनि एक डेग पनि दायाँ बायाँ हिँड्न सक्दिनँ। मलाई के गर्नुहोस् त भन्दा बचाउनुहोस्, हजुरलाई म कल्याणकारी उपदेश दिनेछु, म हजुरको मित्र बन्नेछु, म जस्तो प्रभावशाली अन्य नाग सर्प आदि छैनन्, यसकारण मलाई यहाँबाट लिएर हिँड्नुहोस्। तब विशाल नाग थिए, मानव नलले बोक्न सक्दैनन् कि भन्छन्, म एकदम हजुरका लागि हल्का हुन्छु। यति भनेर नागराज के भयो त कर्कोटक चाहिँ एकदम यो बुढी अम्ला बराबरको भएर बसे। त्यसलाई समातेर नलले चाहिँ त्यो वनबाट बाहिर दौडिए जहाँ आगो छैन। तत्पश्चात अग्निको प्रभाव रहित त्यो स्थानमा पुगे पछाडि जब नलले चाहिँ त्यो नागलाई छोड्ने विचार गरे, तब कर्कोटक भन्छ, ए नैषध हजुर केही पाइला चाहिँ पाइला गन्दै हिँड्नुहोस् त। अब नललाई के छ, पाइला गन्दै हिँड्नुहोस् अनि मलाई छोडिदिनुहोस् भने पछाडि अब कति पाइला हो गन्दै हिँडे, 1 2 3 4 यसरी गन्दै हिँडेका थिए। जब 10 यस प्रकार दशमे पदे, जब दशौं पदमा पुगे, दशद दशमे पदे, अब सङ्ख्या गन्दै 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 1 2 3 4 5 6 7 8 भन्दै जब नलले चाहिँ गन्दै गएर 10 जब भने नागले फ्याट्ट डसिहाल्यो। अब गन्न चाहिँ पाइला गन्दै हिँडेको, तर नागले डस भने लु डस्दिउँ नि त भनेर डसिहाल्यो। यो देखे पछाडि तत्क्षण राजा नल के भयो त भन्दाखेरि त्यो शरीर चाहिँ परम विकृत भयो, एकदम गौर वर्णका थिए, सेतो थिए यी नल चाहिँ कालो श्याम वर्णका भए, एकदम कालो, त्यो निष्कण्टक खालको कालो क्या, कतै यस्तो हेऱ्यो भने उही दाँतै मात्र देखिने खालका कालो। त्यस प्रकार जब कालो भए अनि त्यो देखे पछाडि नल आफ्नो शरीर हेर्छन् अनि त्यो नागलाई हेर्छन्, यसलाई बचाइ यसले डसेर शरीर यस्तो बनाइदियो, एकदम नागले डसेर त्यो कोइला जस्तो भयो शरीर। जब नागलाई बार बार हेरेका छन् तब कर्कोटक नाग भन्छ, राजा नल, मैले हजुरको पहिलाको रूपलाई चाहिँ अदृश्य गरेर ढाकिदिएको ताकि कसैले हजुरलाई चिन्न नसकुन्। यो कलियुगको कपटले चाहिँ वास्तवमा यो महान दुःख हजुरले सामना गर्नु परेको हो। अब मेरो विषबाट दग्ध भएर तपाईँ भित्र भएको जो कली छ त्यसलाई कष्ट पुग्न लाग्छ। अब त्यो बडो कष्टले त्यहाँ निवास गर्न लाग्छ। कलियुगका सारा अङ्ग मेरो विषले जब व्याप्त हुन्छ त्यो के गर्छ त भन्दा छोडेर भाग्छ। त्यस पछाडि तबसम्म हजुरभित्र बडो दुःखले अब त्यसले निवास गर्छ। मैले जो डसेँ यसले हजुरको शरीरको बाहिरी आवृत्ति परिवर्तन भयो, अब हजुरलाई कसैले चिन्दा पनि चिन्दैनन्। अनि तत्पश्चात हजुरभित्र निवास गर्ने जो कली छ, किन हामीले श्रवण गरेका थियौँ पूर्व सत्रमा कि कली प्रवेश गरेको थियो नलको शरीरमा। 12 वर्षसम्म चाहिँ प्रयास गरेर जब एक दिन छिद्र फेला पार्यो, छिद्र पनि कस्तो भन्दा लघुशङ्का गर्नुभयो, लघुशङ्का पछाडि हात धुनुभयो, मुख कुल्ला गर्नुभयो, आएर बसेर सन्ध्यावन्दन गर्न लाग्नुभयो, चरण धुनुभएको थिएन, आचमन गरेर एकदम बसेर चाहिँ धुनु त्यहाँ सन्ध्यावन्दन सन्ध्यापासना गर्न लाग्नुभयो। त्यस समयमा चाहिँ त्यसले स्थान पाएर त्यही चरणका माध्यमबाट चाहिँ शरीरमा प्रवेश गरेको थियो कली। अनि भन्छन् त्यो कलीले चाहिँ के गर्छ त अब बडो कष्ट पाउनेछ, मेरो बिखद्वारा त्यो चाहिँ के छ त भन्दाखेरि एकदम कष्ट पाउनेछ, त्यसले दुखी हुनेछ हजुरको शरीरभित्र र एक दिन छोडेर जानेछ। हजुर छलकपटद्वारा सताउन योग्य त हुनुहुन्न थियो, तर बिना कुनै अपराध हजुरमाथि चाहिँ त्यो कलीले कपटको व्यवहार गर्यो। त्यसप्रति क्रोध दोष दृष्टि राखेर मैले हजुरको रक्षा गरेको हुँ। हे नरव्याघ्र महाराज, मेरो प्रसादले हजुरको के छ त भन्दाखेरि अनेक प्रकारका वेदवेत्ता आदिको श्राप आदिबाट पनि हजुरलाई अब भय हुँदैन। हजुरको विषजनित पीडा पनि हजुरको शरीरमा कुनै हुने छैन। युद्धमा सदा विजय प्राप्त गर्ने, यहाँबाट अब बाहुको नाम गरेका सुत बनेर के गर्नु त ऋतुपर्णको उसमा जानु दरबारमा, किनभने त्यो ऋतुपर्ण चाहिँ द्योत विद्यामा बडो निपुण छन्। तत्कालीन समयमा त्यतिखेर ऋतुपर्ण समान चाहिँ द्योत विद्याका जानकार कोही नभएका कारण यस प्रकार ती जो नल छन् तिनलाई चाहिँ अब अयोध्यापुरीतर्फ यसरी त्यो कर्कोटक नागले पठायो। र अन्तमा जानुभन्दा अगाडि के भन्छ भन्दा, हे नरेश्वर, जब हजुरले के छ त भन्दा आफ्नो पहिलेको रूप नलको रूप प्राप्त गर्न चाहनुहुन्छ त्यतिखेर मेरो स्मरण गरेर यो कपडालाई ओढ्नु, यो वस्त्रबाट चाहिँ ढाकिए पछाडि हजुरले आफ्नो पुरानो रूप प्राप्त गर्नुहुन्छ। यति भनेर एउटा दिव्य वस्त्र पनि प्रदान गर्यो। राजा नललाई यस प्रकार सन्देश एवं वस्त्र दिएर नागराज कर्कोटक त्यहीँ अन्तर्धान भए। कर्कोटक नाग अन्तर्धान भए पछाडि निषद नरेश नल चाहिँ के गरे त भन्दाखेरि 10 दिन लगाएर त्यहाँबाट 10 दिनको यात्रा गरेर ऋतुपर्णको नगरमा प्रवेश गरे। ऋतुपर्णको नगरमा यस प्रकार जब प्रवेश गरेर गएर आफ्नो बाहुक नामले चाहिँ त्यहाँ चिनाए, आफ्नो परिचय दिँदै त्यो ऋतुपर्णको दरबारमा म घोडा हाँक्ने कलामा यो पृथ्वीमा म समान अरू कोही छैन, म यस समय अर्थ सङ्कटमा छु, यसकारण मलाई अनेक कलाहरूको निपुणताको विषयमा कलाहरूमा चाहिँ म निपुण छु, यदि सल्लाह लिनु छ भने मलाई सोध्न सक्नुहुन्छ। अन्न संस्कार आदिको पनि म विविध अनेक प्रकारले चाहिँ विशेषज्ञ छु। अनेक अन्न संस्कार भनेको पकाउने कलामा यो जगतमा जति पनि शिल्पकलाहरू छन् जो अत्यन्त कठिन कार्य छन् ती सबैलाई म प्रयत्नपूर्वक चाहिँ सफल पार्न सक्ने भएका कारण हे महाराज ऋतुपर्ण, हजुर मेरो भरण पोषण गर्नुहोस्। तब ऋतुपर्णले हे बाहुक तिम्रो भलो होस्, यहाँ निवास गर, यी सारा कार्यहरू तिमीले गर्नुपर्छ। मेरो मनमा सदा यो विचार विशेष त के छ भन्दा म शीघ्रतापूर्वक कतै पुग्न सकौँ भन्ने मेरो सदा इच्छा हुन्छ। यदि तिमी घोडाहरू हाँक्ने कलामा चाहिँ एकदम यो पृथ्वीमा समान अर्को कोही छैन भन्छौ भनेदेखि म तिमीलाई मेरो तबलामा चाहिँ तिमीलाई काममा राख्छु। तिम्रो काम के हुनेछ भन्दाखेरि तिमीले यस्तो उपाय लगाउनु जसद्वारा मेरा घोडाहरू एकदम शीघ्रगामी भएर जाउन् अनि तिमी चाहिँ आजबाट अश्वाध्यक्ष भयौ, मेरो घोडाशाला मेरो तबलाको तिमी अध्यक्ष भयौ। आजबाट तिमीलाई चाहिँ मैले के गर्छु, वेतनम ते शतम शतम, आजबाट 10,000 मुद्रा चाहिँ तिम्रो वार्षिक तलब भयो। यस प्रकार नियुक्त गरिसके पछाडि वार्ष्णेय र जीवल यी दुई सारथीहरू तिम्रो सेवामा रहनेछन्। हे बाहुक, यी दुईका साथ तिमी सुखले रहनु, यहाँ तिमी रहन सक्छौ। यस प्रकार जागिर दिनुभयो। ती मध्येबाट जो वार्ष्णेय छन् त्यो वार्ष्णेय यिनै नलकै, अहिले जो बाहुक बनेर आएका छन् यिनै बाहुक बनेर आएका नलकै सारथी हुन् जो दमयन्तीको प्रेरणाले यहाँ आएर बसेका थिए। यति भने पछाडि नल वार्ष्णेय एवं जीवलका साथ चाहिँ सम्मानपूर्वक ऋतुपर्णको नगरमा निवास गर्न लागे। दमयन्तीको नित्य निरन्तर चिन्तन गर्दै के प्रत्येक दिन सायंकालमा के भन्थे भने क्वनु सा क्षुत पिपासार्ता श्रान्ता शेते तपस्विनी स्मरन्ति तस्य मन्दस्य कम वा साध्योपतिष्ठति। प्रत्येक दिन साँझ यस प्रकार गाउने गर्थे। के भनेर त भन्दा भोक प्यासले पीडित एवं थाकेको अवस्थामा आदि निन्द्रामा ती तपस्विनी त्यस मन्दबुद्धि पुरुषको स्मरण गर्दै कहाँ सुतेकी होलान्, कसको समीपमा रहेकी होलान्। यस प्रकार जब प्रत्येक दिन चाहिँ यसरी यो श्लोक रात्रिको समयमा गाउने गर्थे तब जीवलले हे बाहुकलाई सोच्छन्, हे बाहुक, बाहुक भनेका यिनै नल, जो नल चाहिँ यहाँ बाहुकका रूपमा परिचय दिएर आएका छन्, भन्छन् हे बाहुक, तिमी प्रतिदिन कुन स्त्रीका लागि शोक गर्छौ? हे आयुष्मान, कसकी पत्नी हुन्, कसका लागि तिमी यस प्रकार निरन्तर शोकमग्न रहनेछौ? तब राजा नल जो यहाँ बाहुकका रूपमा छन् भन्छन् कि कुनै अल्पबुद्धि पुरुषकी एक स्त्री थिइन्, अत्यन्त आदरकी पात्र हुँदाहुँदै पनि त्यो पुरुष के थियो त भन्दाखेरि आफ्नो वचनमा खरो रूपमा उत्रिन सकेन, दृढ रहन सकेन। अनि त्यो अल्पबुद्धि पुरुषले के गर्यो त भन्दाखेरि आफ्नो प्रतिज्ञाबाट चिप्लियो, विशेष प्रयोजनबाट विवश भएर भाग्यहीन पुरुष चाहिँ आफ्नी पत्नीबाट बिछोडियो। पत्नीबाट चाहिँ वियोग भएर त्यो मन्दबुद्धि मानव दिन रात शोकाग्निबाट दग्ध भएर एवं दुःखबाट पीडित भएर एकदम आलस्य रहित भएर चाहिँ यताउता भड्किने गर्छ। रातमा तिनकै स्मरण गरेर श्लोक गाउने गर्छ, पत्नीको स्मरण गरेर सारा पृथ्वीको चक्कर लगाएर कुनै स्थानमा पुगेर निरन्तर प्रियतमाको स्मरण गर्दै दुःख भोग्छ। यद्यपि त्यो दुःख भोग्नका लागि योग्य नभए पनि पत्नीलाई यस प्रकार चाहिँ त्यागेका कारण त्यो चाहिँ दुःख भोग्न बाध्य छ। अब ती नारी यति पतिव्रता थिइन्, सङ्कटकालमा पनि त्यो पुरुषको पछि पछि हिँडिन्, तर त्यो पुरुष स्वयंले चाहिँ यसरी ती पुण्यात्मा देवीलाई चाहिँ त्यो अल्प पुण्य भएको पुरुषले वनमा त्यागिदियो। म जो ती कन्या चाहिँ ती स्त्री एक्लै मार्गको ज्ञान छैन, सङ्कटमा परेकी छिन्, त्यस्तो जो कष्ट तिनले पाउँदैछन् त्यो कष्ट सर्वथा ती पाउन योग्य थिएनन्। भोक एवं प्यासबाट अङ्ग व्याप्त भएकी त्यस्ती स्त्री त्यो हे आर्य जीवल अत्यन्त भयङ्कर विशाल वनमा नित्य निरन्तर हिंसक जन्तु विचरण गर्ने त्यो मन्दबुद्धि एवं मन्दभाग्य पुरुषले त्याग गरिदियो। यस प्रकार चाहिँ राजा नल दमयन्तीको निरन्तर स्मरण गर्दै राजा त्यो ऋतुपर्णको त्यहाँ अज्ञातवास गर्दै थिए। यस प्रकार चाहिँ भन्छन्, म त्यही पुरुषको भाग्य सोचेर बार बार ती कन्या कस्ती ती स्त्रीको बारेमा बार बार म यस प्रकार स्मरण गर्ने गर्छु। तब यता राज्य अपहरण भए पछाडि राजा नल पत्नीसहित वनमा गएको। विदर्भ नरेश भीमले नल को यो नल एवं दमयन्तीको सारा जब स्थिति थाहा पाइसके पछाडि अनेक ब्राह्मणहरूलाई चाहिँ खोज्न भनेर पठाए।
अनेक ब्राह्मणहरूलाई यस प्रकार जब खोज्न भनेर पठाए, मन मन चाहिँ के भयो त भन्दाखेरि एकदम पीडित छन्, आफ्नी छोरी कहाँ गइन्, ज्वाइँ कहाँ गए। अनि ती निषाद र निषाद त्यो निषद नरेश नल र दमयन्ती जसले पत्ता लगाएर ल्याउँछ, मेरा छोरी एवं मेरी छोरी दमयन्ती एवं राजा नललाई जसले खोजेर ल्याउन सक्छ, राजा भीम भन्छन् प्रचुर धन म दिनेछु। पहिले जो जो खोज्न जान इच्छुक छन् तिनलाई सारा अनेक प्रचुर धन आदि दिए। तत्पश्चात जीविकाका लागि त्यस पछाडि के भन्छन् भन्दा जसले खोजेर लिएर आउँछ 1000 गाई दिन्छु, जीविकाका लागि के दिन्छु त भन्दाखेरि अग्रहारांश भनेको अग्रहार भूमि दिन्छु। अग्रहार भूमि कुनै प्रकारको कर नलाग्ने भूमि, त्यो भूमिमा गरेको खेतीको कुनै कर बुझाउनु पर्दैन, कर चुक्ता गर्नु पर्दैन, यस्तो प्रकारको अग्रहार भूमि दिनेछु। अनि साथमा यस्तो गाउँ दिन्छु जो गाउँ चाहिँ साक्षात मेरो नगर समान हुनेछ। यदि नल र दमयन्ती मध्ये कुनै एकलाई मात्र लिएर आउन सके पनि 1000 गाई र भूमि दिन्छु। यस प्रकार चाहिँ 1000 गोधन आदि दान गर्नेछु। यसरी बार बार जब घोषणा गरे विदर्भराज राजा भीमले यस प्रकार घोषणा गरिसके पछाडि राजाको यस्तो सुने पछाडि ब्राह्मणहरू बडो प्रसन्न भएर दिशा विदिशा दशै दिशा यस प्रकार घुम्न लागे। नगर एवं राष्ट्र आदिमा पत्नीसहित निषद नरेश नलको अनुसन्धान गर्न लागे, दमयन्तीको खोजी गर्न लागे, तर कतै देख्न सकेनन्। सुदेव नाम गरेका ब्राह्मण के भयो त भन्दाखेरि रमणीय चेदी नगरीमा गएर राजमहलमा चाहिँ खोजी गर्दै थिए। मतलब त्यहाँ राजसभामा चाहिँ जब राजाको कुनै विशेष सूचना आदि हुन्छ, सारा नगरवासीहरू जम्मा हुँदा कतै त्यहाँ भेटिन्छ कि यस प्रकार समीपमा गएर चाहिँ बडो दिव्य हिसाबले चाहिँ त्यहाँ भेला भएका मान्छेहरूलाई एक एक गर्दै सुदेवले खोजी गर्दै थिए। तब विदर्भ कुमारी दमयन्तीलाई देखे राजाका पुण्यवाचनको समयमा सुनन्दाका साथ छेउमा खडा भएकी देख्दाखेरि त्यो के छ भन्दा एकदम मैलले आवृत्त भएको, मन्द मन्द प्रकाशित मानव अग्निको प्रभा धुवाँले छोपिएको होस्, विशाल नेत्र भएकी राजकुमारी एकदम मलिन एवं त्यो दुर्बल देखेर सुदेवले के विचार गर्यो भने पक्कै पनि भीमकुमारी दमयन्ती नै हुनुपर्छ। सुदेव मनमन मैले यी कल्याणमयी राजकन्यालाई जो देखेको थिएँ आज पनि त्यस्तै छिन्, लोककमनीय लक्ष्मी भाँति भीमकुमारीलाई देखेर आज म कृतार्थ भएँ। यस प्रकार विचार गर्दै अब कसरी त्यहाँ गएर विदर्भ कुमारी दमयन्तीलाई चाहिँ कसरी त्यहाँ गएर कुरा गर्ने यस प्रकार विचार गर्न लागे। अनि यसो हेर्छन् दुःखले अत्यन्त व्याकुल समान प्रतीत भएकी ती चाहिँ रूप एवं उदारता आदि गुणले सम्पन्न भएर पनि श्रृङ्गार धारण गर्न योग्य हुँदाहुँदै पनि श्रृङ्गार शून्य भएर बसेकी यस्तो अवस्था के थिएन मानव पूर्णिमाको चन्द्रमालाई वरिपरिबाट कालो बादलले ढाके जस्तो यस्तो शोभायमान भएकी। अनि त्यो राजकन्या चाहिँ तिनलाई देखेर जसको शरीर एकदम के थियो भन्दा पतिको दर्शनको इच्छाले दिन दुर्बल शरीर धारण गरेर बसेकी यी राजकन्यालाई तब देखिसके पछाडि अब कसरी त्यहाँ गएर कुरा गर्ने, के कुरा गर्ने यति विचार गरेर अनेक प्रकारले चाहिँ अनेक लक्षणले दमयन्ती यिनै दमयन्ती हुन् भन्ने निश्चित गरेर सुदेव ब्राह्मण समीपमा गएर भन्छन्, हे विदर्भ राजकुमारी, म तपाईँका दाजुका प्रिय सखा सुदेव नाम गरेको ब्राह्मण हुँ। महाराज भीमको आज्ञाले तपाईँको खोजीका लागि आएको छु। हे निषद देशकी महारानी, तपाईँका पिता माता एवं दाजुभाइ सबै सकुशल छन्। कुण्डिनपुरमा जो तपाईँका बालकहरू छन् ती पनि एकदम कुशल छन्। तपाईँका बन्धु बान्धव तपाईँको चिन्ताले मृतक तुल्य भएका छन्। तपाईँका खोजीका लागि भनेर सयौं ब्राह्मणहरू यो पृथ्वी पुरै घुमिराखेका छन्। सुदेवलाई जब चिने पछाडि दमयन्तीले क्रमैसित आफ्ना दाजुभाइ, इष्ट मित्र, आमा आदि सबैका बारेमा सोधिन्। अनि आफ्ना चाहिँ जो भाइ, आफ्ना दाजुका चाहिँ प्रिय मित्र द्विजश्रेष्ठ सुदेवलाई चाहिँ त्यहाँ आएको देखेर दमयन्ती शोकले व्याकुल भएर रुन लागिन्। तत्पश्चात सुदेवका साथ एकान्तमा चाहिँ कुरा गर्न लागिन्। रुँदै गरेको देखेर सुनन्दा शोकले चाहिँ यहाँ व्याकुल भइन्। दमयन्ती जब त्यहाँ रुन लागेको देखेर सुनन्दा के भयो त भन्दा एकदम अब शोक भयो उनलाई पनि, व्याकुल भइन्। को मान्छे हो, को मान्छेसँग कुरा गरेर रुँदैछिन्। तब गएर आफ्नी मातालाई सुनन्दाले के भन्छन् भन्दाखेरि, हे माता, सौरन्द्री एक ब्राह्मणसँग भेटेर ती ब्राह्मणले के के भनेको नि, ती ब्राह्मणले भने पछाडि रुँदैछिन्। त्यहाँ गएर के भएको बुझ्ने प्रयास गर्नु। ती ब्राह्मणले केही कुरा भने ती मेरी सखीलाई, अनि ती ब्राह्मणको कुरा सुने पछाडि रुन लागिन्। जब चेदिराजकी माता त्यस समय आफ्नो अन्तपुरबाट बाहिर गएर राजकन्या दमयन्ती जहाँ ब्राह्मणको साथ खडा भएको स्थानमा पुगिन्, तब राजमाताले सुदेवलाई बोलाएर, हे विप्रवर, तपाईँले यिनलाई चिन्नुहुन्छ जस्तो छ, ये कसकी पत्नी हुन्, कसकी पुत्री हुन्, यी आफ्ना भाइ बन्धु अथवा पति कस प्रकार अलग भएकै हुन्, यी साथी सती साधु यस्तो दुरवस्थामा किन परेकी हुन्, यी देवरूपिणी नारीको विषयमा सारा वृत्तान्त सुनाउनुहोस् भने पछाडि अनि ती सुदेव नाम गरेका ब्राह्मणले राजमाताले जब प्रश्न गरे पछाडि सुखपूर्वक बसेर दमयन्तीको यथार्थ वृत्तान्त सुनाउँछन्। भन्छन्, विदर्भ देशका राजा महाराज भीमका जो बडो तेजस्वी धर्मात्मा भीम छन्, ती भीमकी पुत्री कल्याण स्वरूपा राजकन्या जसको नाम दमयन्ती, यिनको जो वीरसेन पुत्र नल निषेध देशका सुप्रसिद्ध राजा जो परम बुद्धिमान पुण्यश्लोक नललाई चाहिँ यिनले के गरेकी थिइन् त भन्दा देवताहरू समेत उपस्थित भएको सभामा देवतालाई समेत छोडेर पतिका रूपमा नललाई चाहिँ वरण गरेकी थिइन्। यस प्रकार कुनै कार्यले गर्दाखेरि के भयो त, जुवा आदिमा चाहिँ आफ्नो राज्य हारेका कारण पतिपत्नी दुवै वनमा गएका समयमा अबसम्म वनमा चाहिँ यिनका पतिको बारेमा केही थाहा भएको छैन। अनेक ब्राह्मणहरू दमयन्तीलाई खोज्दै भनेर यो पृथ्वीमा विचरण गर्दैछन्। आज हजुरको महलमा, हजुरकै छोरीको महलमा यी राजकुमारी मलाई प्राप्त भइन्। तब के भयो त भन्दाखेरि यिनलाई चाहिँ मैले कसरी चिने त भन्दा यिनलाई समानता गर्ने यी समान सुन्दरी यो जगतमा कोही मानव कन्या छैनन्। यिनका दुई आँखीभौँको बिचमा जन्मजात एक उत्तम तिलक चिन्ह थियो। उत्तम तिलको, उत्तम कोठीको जो चिन्ह थियो, त्यो कोठीको चिन्ह त्यो श्याम राजकुमारीको ललाटमा त्यो कमल समान चिन्ह जो थियो, त्यही चिन्ह हेरेर मैले यिनलाई यस्तो मलिन अवस्थामा पनि टाढैबाट चिने। विधाताद्वारा निर्मित यो जो तिलकका बीचमा यो दुई भ्रिकुटी र भ्रिकुटीका बीचमा जो तिलक धारण गरेकी छिन्, त्यो तिलकका बीचमा एउटा कोठी छ जो कमल समान शोभायमान। त्यही जो चिन्हद्वारा मैले यिनलाई चाहिँ चिन्न सकेँ। यस प्रकार सुदेवको यो वचन सुनेर सुनन्दाले दमयन्तीको ललाटवर्ती जो चिन्ह ढाकिएको, जो मैल आदिले ढाकिएको थियो, त्यो पखालिदिन्। त्यो पखाले पछाडि त्यो चिन्ह त्यहाँ स्पष्ट रूपमा देखियो। जसरी बादल रहित आकाशमा चन्द्रमा प्रकाशित हुन्छ, त्यसै गरी त्यो चिन्ह यहाँ प्रकाशित भयो। तब त्यो चिन्हलाई देखेर सुनन्दा एवं राजमाता दुवै रुन लागे। दमयन्तीलाई आलिङ्गन गरेर अनेक त्यहाँ त अब घन्टौँसम्म सबै स्तब्ध भए। तत्पश्चात राजमाताले आँसु पुस्दै बिस्तार, हे छोरी, तिमी मेरी बहिनीकी छोरी हौ। भीमका जो पत्नी हुन् ती पत्नी मेरी बहिनी हुन्। मैले पनि तिमीलाई चिने। म एवं तिम्री आमा दुवै चाहिँ के हुँ त भन्दा दशारण देशका स्वामी महामाना राजा सुदामाका छोरीहरू हौँ। हामी त दिदीबहिनी हौँ। म तिम्री माता समान छु। तिम्री जो आमा जसले तिमीलाई जन्म दिइन् ती आमा वास्तवमा मेरी आफ्नै बहिनी हुन्। तिम्री आमाको विवाह राजा भीमका साथ भयो, मेरो विवाह चेदिराज वीरबाहुको साथ भयो। तिम्रो जन्म दशारण देशमा मेरा पिताको घरमै भएको हो, मेरै आँखाको समीपमा तिम्रो जन्म भएको हो। यदि त्यो ललाटको चिन्ह मैले देख्थेँ भने मैले तिमीलाई चिन्ने थिएँ, किनभने मेरै आँखाको सामुन्यमा मेरै पिताको घरमा तिम्रो जन्म भएको हो।
जसरी तिम्रा लागि पिताको घर त्यसै गरी मेरो घर हो। हे दमयन्ती, यो सारा ऐश्वर्य जसरी मेरो हो त्यसै गरी तिम्रो पनि हो। जसरी यो सुनन्दा मेरी छोरी हो त्यसै गरी तिमी पनि मेरी छोरी हौ। यस प्रकार भनेर बार बार आलिङ्गन गर्छिन्। अनि यहाँ दमयन्तीलाई प्रसन्न हृदयले यस प्रकार चाहिँ बार बार आलिङ्गन गर्छिन्। दमयन्ती झुकेर आफ्नी आमाकी बहिनीलाई प्रणाम गर्छिन्। यद्यपि हे माता, मैले हजुरलाई भलीभाँति चिनेको त थिएन, तैपनि हाम्रो चिनजान नहुँदै गर्दा पनि यहाँ म बडो सुखको रीतले रहेँ। यहाँ मलाई बडो सुख प्राप्त भयो। एकदम सुखका रीतले यहाँ मैले रहन पाएँ। मेरो इच्छा अनुसार सारा सुविधाहरू र मेरो रक्षा हजुरले गर्नुभयो। अब यदि म यहीँ रहेँ भनेदेखि मेरा लागि मेरा पिताको घरभन्दा पनि अधिकाधिक सुखदायक छ, यसमा कुनै संशय छैन। तैपनि म बहुत समयदेखि प्रवासमा भड्किएका कारण आज मलाई विदर्भ जाने आज्ञा दिनुहोस्। यस प्रकार म आफ्ना छोरा र छोरी ती दुई सन्तानहरूलाई चाहिँ गएर भेट्न चाहन्छु। पिताको